मत सर्वेक्षणमा के देखियो, एक्जिट पोल लगायतको विवरणमा कस्तो छ, अब हामी कसरी जानुपर्छ भन्ने विषयले पक्कै पनि गाउँपालिकालाई थप ऊर्जा प्राप्त भएको छ। पहिला त यो बहिर्गमन ऐमत एक्जिट पोल भन्ने छ, उहाँ चाहिँ केही कुराहरू यहाँ उठेका छन्। जस्तै कार्यालयले दिएका कुन कुन कामको लागि आउनुभएको थियो भनेर विभिन्न काममा आएको विषयमा सम्पर्क गर्नु भनेर तपाईँ स्पष्ट जानकारी भयो भन भन्ने विषयमा चाहिँ केही कुराहरूमा ठिकै भन्ने 64% देखियो, भयो भने 28 भनेपछि 28% नागरिक बाहेक अरूलाई अझै पनि हामीले सेवा लिने विषयमा जानकारी गराउन सकेका रहन्छौँ। अस्पष्टता 8% रहेछ, 64% अझै पनि ठिकै छ भनेपछि ऊ पनि सन्तुष्ट भएन, ठिकै भनेको तपाईँलाई खाना कस्तो लाग्यो ठिकै छ भन्यो भनेपछि यो चाहिँ सन्तुष्ट भएन है भन्ने बुझिन्छ। त्यो हिसाबले पनि सेवामा सन्तुष्टि छैन। हामी अझै करेक्सनमा जानुपर्छ। करेक्सन भनेको अब चाहिँ डिजिटल गभर्मेन्टको सिस्टमबाटै हो। घर दैलो सेवा अब हामी चाहिँ अफिसमै बोलाएर अफिस एट the home गरेर होममै जान सक्ने गरेर हुन्छ कि अथवा चाहिँ डिजिटल सर्भिस दिएर हुन्छ, त्यसमा जानुपर्छ र हाम्रो मापदण्ड पनि करेक्सन गर्नुपर्ने छ। तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो सेवा प्रदायकले भन्ने छ, यसमा पनि त्यस्तो चाहिँ बुझे जस्तो अनुभूति उसमा पनि 68 28%ले ठिकै अति धेरै बुझे भन्ने छ, 68ले ठिकै भन्यो, थोरै चाहिँ 4% भन्यो, यो पनि हाम्रो लागि चाहिँ उत्तम होइन। त्यस्तै गरी अर्को विषय त तपाईँले राख्नुभएका समस्यालाई के कस्तो समाधान दिए भन्नेमा समाधान दिन सकेनन् भनेर 32% भयो। यो हिसाबले 68% मान्छेको मात्रै सेवा भएको हो अथवा 32%ले कुन पुर्याउनु पर्ने प्रक्रिया प्रोसेस उसले देखाउनु पर्ने प्रमाण केमा आउन सकेन, अथवा उसको सेवा चाहिँ भूमि वर्गीकरणसित थियो कि अहिले चाहिँ भूमि आयोगसित सम्बन्धित थियो कि अथवा उसले चाहिँ ल्याउने दैनिक नागरिकसित सेवा मात्रै होइन कि यसको सेवाका प्रकार पनि छुट्याउन पाए। अर्कोचोटि चाहिँ अध्ययन गर्दा तपाईँले सेवाका प्रकारमा यस्ता यस्ता प्रकारमा यति पर्सेन्ट यस्तामा यति पर्सेन्ट भनिदिए पालिकालाई थप राम्रो हुने थियो। यो 32%ले दिनै सकेनन् भन्ने भयो भने त हामीलाई चाहिँ धेरै खाडल छ है। नागरिक र सार्वजनिक सेवा दिने हामी गाउँपालिका बिच धेरै ठुलो खाडल छ। यसमा अझै हामी अगाडि बढ्नुपर्छ, अझै हाम्रो कार्य प्रक्रिया सुधार्नुपर्छ भन्ने देखिन्छ। सेवा प्राप्त गर्न अपनाएको प्रक्रिया कस्तो लाग्यो भन्दा लामो र झन्झटिलो भन्ने 20 छ, ठिकै भन्ने 36 छ र 44% मात्रै छोटो भन्यो। हाम्रा सेवा प्रवाह चाहिँ हाम्रो चाहिँ प्रोसेस विथ रिजल्ट हो। हाम्रो ब्युरोक्रेसी अहिले कस्तो छ भन्दा युरोपतिरमा चाहिँ परिणाम प्राप्त भयो भने सही गरिदिएपछि सिद्धिहाल्छ। हाम्रो असाध्यै प्रोसेस छ, प्रोसेस पुगेन भने न पदाधिकारी सुरक्षित हुन्छ न कर्मचारी सुरक्षित हुन्छ। तर प्रोसेस विथ रिजल्टमा पनि हाम्रा प्रोसेसमा चाहिँ कति छोट्याउन सकिन्छ, त्यो हामीले आन्तरिक मापदण्ड बनाएर छोट्याउने हो कि सङ्घीय र प्रदेश सरकारलाई अनुरोध गर्ने हो कि अथवा हामीले झन् धेरै प्रोसेस खोज्न थाल्यौँ कि, यो विषयमा पनि गम्भीर विषय छ। आदरणीय अध्यक्ष उपाध्यक्ष लगायत पदाधिकारी र हामी कर्मचारीले यसमा सोध्न पर्नेछ, रिथिङ्किङ गर्नुपर्नेछ। यो विषय पनि नारीबाट उठिया छ। अरू कुरा यहाँ राम्राका कुरामा मैले गइनँ, केही कुराहरू चाहिँ हाम्रो राम्रो लाग्यो भन्ने कुरामा नि वेबसाइटका कुरा आछ, नारीका घर बनाइदिएका कुरा आछ, गरिबका अनुदान फर्को छाना विस्थापनका कुरा आछ, सामाजिक सुरक्षा भत्ता पाउनलाई टोल टोलमै बाँडेको कुरा आछ, ब्याङ्कको काउन्टरको कुरा आछ, कोल्ड स्टोर लगायतका कुरा राम्रा भनेर आइएका छन् भने सुधार गर्ने कुरामा धेरै आछ। एउटा गाउँपालिका शाखा कर्मचारी नहुने समस्याले एउटै कामका लागि 2-3 पटक धाउनुपर्ने समस्या भन्ने छ। एकैचोटि गाउँपालिकाले कुनै पनि कर्मचारीलाई बिदा छोडेको छैन अथवा यसरी शाखै ग्याप हुने गरेर गएको छैन। जस्तै आज सार्वजनिक सुनाइ भयो, सबै यहाँ आउनु पर्यो, त्यो हिसाबले आएको अवस्था होला। अथवा कहीँ अनुगमन जाँदा अनुगमन गर्ने कर्मचारी एकजना हुनुहुन्थ्यो, अनुगमनमा जानुभयो, अर्को कर्मचारी बिदा भएको अवस्थाले त्यस्तो होला। अथवा अहिले त प्रधानमन्त्री कार्यालयको सिफारिस अनुसार सेवा सहजीकरणको समिति नै बनाइदिएछ। यदि कोही सेवाग्राहीले सेवा पाएन भने त्यस्तो अवस्थामा त्यो समितिले चाहिँ कुन जुन शाखा हो उसलाई लाने गरेर पनि गरेको छ। यो हिसाबले चाहिँ धेरैचोटि धाउन पर्ने अवस्था नहुन पर्ने हो। यसमा पनि पहिला पनि उठ्या छ, हामी फेरि सोचौँला। वडा कार्यालय भौतिक सुविधाले सम्पन्न भए पनि परिसर सरसफाइ भन्ने छ। वडा अध्यक्ष यहीँ हुनुहुन्छ, तपाईँले चाहिँ दैनिक रूपमा कार्यालयले पहिले निर्देशन गरेछ शुक्रबार सबैले चाहिँ कार्यालयको सरसफाइ गर्ने, ऐपछि नियमित कार्यालय सहयोगले गर्ने र कर्मचारी पदाधिकारीले सबैले शुक्रबार गर्ने भन्ने छ। यो हिसाबले आफ्नो त सभ्यता शिष्टताका कुरो हो र त्यसलाई पनि वडा अध्यक्षज्यूले ध्यान दिनुहोला। कहिलेकाहीँ योजना र कार्यक्रममा सूचना प्रदान ढिला सुस्ती हुन्छ, समय सूचना नदिए, सूचना सधैँ भएको छ। सूचना के भएछ भन्दा एउटा हामी चाहिँ गाउँपालिकाले वेबसाइट र फेसबुक पेजमा राखिदिन्छ, तत्कालै आजको आजै त्यो 15 दिने सूचना हुन्छ। वडा अध्यक्षले त्यसलाई डाउनलोड गरेर हेरेर अनि फेरि सबै टोल विकासलाई भन्ने हो। वडाको काम हो सबभन्दा धेरै। वडाले टोललाई भन्छ, टोलले घर घरमा भन्ने हुन्छ, टोलको भोलिपल्ट मिटिङ। यो सधैँ जुनसुकै वडामा गए पनि सार्वजनिक सुनाइमा सूचना नै पाइएन, ढिलो भयो, लास्टमा फोन भनेको त निवेदनै नल्याएर फोन ल्याएको। जस्तै सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नलाई गत साल सूचना निकालियो, जम्मा 57 जना आउनुभयो। 100 जनालाई हामी 15 वर्षसम्म लगानी गरेर पेन्सन दिने गरेर दुर्घटना बिमा देखेर जम्मै गरिदिन्छ, आउनुहोस् है हामी पैसा हालिदिन्छौँ 1013 रुपियाँ, तपाईँहरूले चाहिँ 1200 हाल्नुहोस्, यसरी जान्छ भनेर सामाजिक सुरक्षा ल छ। तर अहिलेसम्म जम्मा 8 जना आएको छ। पत्रिका सूचना निकालेको छ, साउन सूचना निकालेको छ, वडालाई फेरि रिसूचना गरेको छ, तर मान्छे आउँदैन अनि भन्न छोड्दैन, फेरि सूचना पाइ 8 जना मात्रै आएको छ, चाहिने 43 जना छ। यो अवस्था पनि छ। अर्को महिलाका लागि सिपमूलक तालिम र उत्पादन बजारीकरण व्यवस्थापन गर्नु पर्यो। तालिम मागका आधारमा मात्र होस्, पालिकामा जति तालिम भए पनि एउटै व्यक्ति अवसर, यो चाहिँ अलिअलि केही कुरा मिल्छ। व्यक्तिले चाहिँ एउटै व्यक्तिले धेरै प्रमाणपत्र लिएर थन्क्याएको अवस्था छ। त्यसलाई सेग्रिगेसन गर्नको लागि चाहिँ वडाले चाहिँ विगतमा यो लिस्टै बनाउनु पर्यो, तालिम फाइल भनेर फोल्डर बनाउनु पर्यो, कृषिको, पशुको, महिला विकासको, शिक्षाको, स्वास्थ्यको भनेर त्यहाँ इन्ट्री गर्नु पर्यो कम्प्युटरमा। अनि त्यो मान्छे कता कता लिएछ त्यसलाई छनौट नगरिकन अर्कालाई गर्नु पर्यो। यो विषय त वडाले गरिदिनु पर्यो नि त। यो विषय बढी वडा अध्यक्षज्यूले ध्यान दिनु होला, त्यहाँबाट शाखामा जाने गर्छ। हाम्रो शाखाले पनि यो विषय राख्नुहुन्छ। अब यसपछिका आजका सुझावपछिको हाम्रो पनि स्टाफ मिटिङ, कार्यपालिका मिटिङले थप रणनीति पनि सुधार गर्नेछ। ग्रामीण सडक स्तरोन्नति गरियोस्, चाडपर्व लक्षित मर्मत समार अलिक गुणस्तरीय हुनु पर्यो भन्नुभएको छ। गत साल हामीले दसैँभन्दा अगाडि नै मर्मत समार गर्यो, धेरै जसो लाग्ने लड्ने भएको पानी पर्ने, अहिले पनि मौसमले पानी पर्यो, 18 पछि तपाईँले 20 गतेसम्म झरी लाग्यो, अहिले गएर मर्मतको लागि दिएको छ। कहीँ कहीँ गाडी घुमाउन र धुलोको मात्रै भन्ने कुरो पनि पछि आएको छ। यो हिसाबले नगरिकन वडा सचिवलाई ठुला वडाको हकमा 3 लाख रुपियाँ, साना वडाको हकमा 2.5 लाख रुपियाँ छुट्याएर सबै वडा मर्मत गर्ने 19 लाख चाहिँ बजेट छुट्याएको अवस्था छ। तपाईँले त्यही अनुसार जहाँ जहाँ समस्या छ त्यहीँ मात्रै गरिदिनु होला, गाल आउने हिसाबले त्यस्ता कामहरू वडाले चाहिँ नियमन गर्नु होला, हामी पनि अनुमानमा जानेछौँ। त्यस्तै जनप्रतिनिधि दोस्रो कार्यपालन सकिनलाई अहिलेसम्म पालिकामा कति पैसा आयो, के केमा खर्च भयो, पैसा आउने र सकिने मात्रै भयो, देख्ने काम भएन, बाँकी अवधिमा देखिने गौरवका योजना बढाइयोस्, एउटा गौरवका योजना बढाइयोस् भन्ने कुरा राइट छ, कति पैसा आयो थाहा भएन भन्ने कुरा मिलेन। गाउँपालिकाले वार्षिक बजेटको किताब वेबसाइटमा राखेछ, वार्षिक समीक्षा गरेछ, किताब प्रकाशन गरेछ, टोल टोलमा पठाइदिएछ, सार्वजनिक सुनाइमा भनेको छ, वडाले पनि आफ्नो चाहिँ सूचना पार्टी टाँसिया छ, गाउँपालिकाले टाँसिया छ। अब हेर्न आएदेखि गाउँपालिकाले सूचना भएको अन्तर्गत दिइहालेको हुन्छ, त्यो थाहा पाइन भन्ने कुरा पनि भएन र कामै भएन भन्ने कुरा पनि मिलेन। किन भन्दा हामीसँग काम भयो कि भएन भन्ने कुरा हाम्रो क्षमता के हो पहिले भनेको छ नि, त्यहाँ अधिकार हामीसँग के के छ, स्थानीय सरकार सञ्चालनले दिएको हाम्रो कर अधिकार के के छ, हामीले राजस्व कति उठाउँ, सङ्घले र प्रदेशले कति पैसा दिए, त्यही अन्तर्गत हाम्रो चालु खर्च कति छ, चालु खर्चमा अहिले एउटा 50 लाख चाहिँ कार्यक्रम मात्रै भनेर जानुपर्छ, त्यो विषयमा पछि म बोल्दै जाउँला। यस्ता कुराहरूलाई विश्लेषण गरेर तथ्यमा हेरेर बोलिदिन पाए राम्रो हुन्छ। यो चाहिँ तथ्यमा आधारित भएन, कामै नभएको होइन, तर नागरिकको जे अपेक्षा र चाहना थियो नि हाम्रो सोचले भ्याएन, हामीले गरेको आर्जनले पनि भ्याएन, करिब 6 करोड जति उठाउने हो त्यो पनि भएन। त्यस्तै प्रदेश र सङ्घले दिने अनुदानले हाम्रो चालु खर्च कटाएर 7वटा वडाका 85वटा टोलका नागरिकका अपेक्षा भन्यो भने हामीले चाहिँ करिब चाहिँ 56 करोडको बजेट छ सामाजिक सुरक्षा बाहेक अहिले, तर माग चाहिँ 3 अर्बभन्दा वार्षिक हुन्छ। यसरी 3 अर्ब आउँदा उहाँको चाहिँ वार्षिक 5 वर्षमा 15 अर्बको बजेट आउँछ, तर 5 वर्षमा उहाँले चाहिँ 5 अर्ब पनि बजेट हुँदैन। भनेपछि कसरी चाहिँ नागरिकका अपेक्षा पुरा गर्न सकिँदैन, यो माग आउनु राम्रो हो तर हुँदैन भएको भन्ने होइन। त्यस्तै गरी सेवा प्रवाहमा प्रविधिको प्रयोगलाई बढाइदिनु पर्यो, छिटो छैटो भन्छ, यो विषय हामी थिङ्किङ गर्छौँ। अब चाहिँ बढी जनशक्ति राख्ने, करारमा भर्ना गर्ने, दैले पछि फाइल घुमाउने, प्रोसेस हुने, यो छैन भनेर फेरि फर्किने समय होइन। अहिले नेपाल सरकारले पनि सोचिसकेको छ यो जेनजी आन्दोलनपछि अब नागरिकलाई घर घर डुलाउने होइन, समय म्यानेजमेन्ट गर्नुपर्छ, उसको पनि रोजगार हुन्छ, पेसा हुन्छ, उसले डकुमेन्ट चाहिँ लोड गरिसकेपछि उसलाई सेवा सरकारी अफिसबाट अनलाइन सेवा दिनुपर्छ, घरमा आउने हुँदा सूचना प्रविधि आधारित जानुपर्छ। तपाईँको यो सुझाव राम्रो छ, गाउँपालिकाले रिथिङ्किङ गर्छ। पालिकाका घाटहरूको उत्खनन मन लाग्दै छ, तोकिएका परिणामभन्दा बढी उत्खनन भएका छन्, कतिपय घाटहरू अवैध उत्खनन बढेको छ। अघिल्लो वर्ष अवैध रूपमा थुपारिराखेको ढुङ्गा इँटी बालुवा सम्बन्धमा पालिकाले के गर्यो, नियमन भएन भन्नुभएको छ। पालिकाले सबभन्दा धेरै गरेको यो गाउँपालिकाले हो। पहिला अवैध रूपमा 78 सालमा उत्खनन गर्नुभयो, तत्कालै जरिमाना गरियो, फेरि स्टक प्रमाणित गर्नु, शोध पुष्टि गर्नुहोस् भनियो, शोध पुष्टि गरेन, फेरि अदालत गइयो, 6वटा घाटलाई अदालतबाट जितेर आएर 60 लाख फेरि हामीले लिलाम गरियो, बाँकी 3टा घाट 3चोटिसँग लिलाम लाँदा गएन गत साल, फेरि मन्त्रालयमा राय माग्यो, राय माग्दा मन्त्रालयले दिएन, फेरि अहिले 3चोटि लाग्यो, ठेक्क लागेको छैन। अब के गरौँ, त्यो चोरेको पनि छैन, नरपट्टि स्ट्यान्ड बाई कुरेको अवस्था छ। अब यो प्रोसेस चाहिँ अमानतबाट दिने प्रोसेस पनि लिलाम मात्रै भन्छ, त्यो गाउँपालिकालाई कानुनी आधार सङ्घीय कानुन छैन, त्यहाँभन्दा बढी छैन, हामीले आफै कानुन बनाउन सक्दैन, मन्त्रालयले राय नदिएको अवस्था छ। तर सकेसम्म गाउँपालिका त्यसलाई बेचेर भन्ने हुन्छ, कहीँ खोला अवैध रूपमा उत्खनन गर्ने, मनलाई त्यो तरिकाले दुरुपयोग गर्ने अवस्था कहीँ पनि छैन। गाउँपालिकाले एकदम स्ट्रिक्टली चाहिँ कडाइ गरेको अवस्था छ। अर्को पृथ्वी राजमार्ग गुणादीको खोल्सीमा कलबाट हिमपाई राख्नलाई निवेदन पेश गरेको धेरै भइसक्यो, कार्यान्वयन नै भएन। पृथ्वीराजमा दायाँ 102 फिट छान्नुपर्ने व्यवस्थाले जनता मर्का छन्, सरकारी नियमअनुसार मिटर मात्रै कायम हुनु पर्यो भनिछ। पृथ्वी राजमार्ग हाम्रो राइट अफ वे तोक्ने अधिकार गाउँपालिकालाई छैन। तपाईँले पहिला कुरा के बुझ्नु पर्यो भन्दा मुख्य सडकको राइट अफ वे तोक्ने नेपाल सरकारले हो, यो सडक विभागले तोक्छ, त्यसको मापदण्ड अनुसारै गरिएको छ र दीर्घकालीन रूपमा 102 फिटै गाउँपालिकालाई उत्तम हो। यो चाहिँ गाउँपालिकाले अहिले तत्काल चेन्ज गर्न सक्ने अवस्था छैन। यो खोल्सीमा कलभर्ट र हिमपाइप राख्नको लागि निवेदन पेश गरेको भइसक्यो, कार्यान्वयन भएन भन्नुभएको छ। के विषय छ? अध्यक्ष उपाध्यक्ष म भएका बेला गाउँपालिका आउनु होला, कसले हो तत्काल बिर्सियो कि अथवा कति लागतको थियो अथवा योजना परेको थिए थिएन, बिचमा आउनुभयो कि बजेटभन्दा पहिला आउनुभयो, त्यो विषयले निर्धारण गर्ने हुँदा त्यसलाई हामी चाहिँ रिथिङ्किङ गरौँ। र सरकारी नियमअनुसार 25 मिटर भन्नुभएको छ। यो विषयमा सँगै यो पृथ्वी राजमार्गको गाउँपालिका आफैले निर्णय गर्न सक्ने अवस्था छैन। आमगोटे खोलाको तटबन्धलाई गाउँपालिका 10 लाख रुपियाँ मागसहित निवेदन दिएकोमा गाउँपालिका प्रदेशमा पठाएन भन्ने सुनियो। गाउँपालिकाले प्रदेशमा पठाउने योजना तपाईँले चिठी लिएर आउनुभएको छ भने आजैको आजै उतिखेरै सही गरेर गाउँपालिकाले पठाइदिएको छ। त्यो विषय चाहिँ कसले टिपाउनु भएको छ यो एक्जिट पोलमा? तपाईँले चाहिँ को छ त्यो उहाँहरू आउनुहोस्, भोलि नै चाहियो भने हामी सिफारिस लेखिदिन्छौँ। प्रदेशमा पहल गर्ने बजेट ल्याउने काम तपाईँको हो। अध्यक्ष उपाध्यक्ष जानुहुन्छ, तर यो बिचमा बजेटको बेला होइन। प्रदेश आफ्नै बजेट कटौती गर्नलाई कुन कुन योजना सम्झौता गर्ने नगर्ने भनेर ओइलाएर बसेको अवस्थामा सिफारिस दिने बित्तिकै पैसा दिने पनि होइन, तर सिफारिस दिएर तपाईँले पहल गर्नुहुन्छ भने गाउँपालिकाले 10वटै सिफारिस चाहियो भने दिन्छ, कुनै रोकेको अवस्था छैन। घर घरमै सिंहदरबार भनिन्छ, तर सेवा जनताको घर दैलोमा अझै पुग्न सकेको छैन, सिंहदरबार महसुस हुने गरी काम गरियोस् भन्ने छ। अब घर घरै सिंहदरबार हुनलाई त डिजिटल सर्भिसमै जानुपर्छ, डिजिटल गभर्मेन्टमा नगइकन अब यहाँभन्दा घुम्ती शिविर घर घरको टोल टोलमा गएको विषय हो। गाउँपालिकाले गाउँपालिका, वडा कार्यालय, विषय शाखा, स्वास्थ्य संस्था त्यस्ताबाट युनिट खडा गरेर जम्मै सेवा दिएको अवस्था छ। अब मान्छे त्यसरी आधी घन्टा 15 मिनट पनि सेवा लिने केन्द्रमा जान नसक्ने अवस्था भनेको डिजिटल गभर्मेन्ट हो। त्यसको लागि तिनै तहको सरकारको साझेदारी चाहिन्छ, तत्कालै थाल्नुपर्छ र सिंह होइन कि घर घरै हामी चाहिँ सकेसम्म सेवा दिन तयार छौँ।
माथि माथिबाट टेबुलमा छ, सोफाको अगाडि टेबलमा छ तलपट्टि।
सामुदायिक विद्यालयमा अतिरिक्त शुल्क लिएको छ, नारा मात्र निःशुल्क भन्ने छ, पैसा लिनुमा संविधान विपरीत भयो पालिका, यो अन्त पनि आउने गुनासो यहाँ पनि आयो।
अब कोही मान्छे जाने भए अब
यो विषय के छ, एकचोटि चाहिँ हामी अहिले विद्युतको पनि कुरा उठेको छ, विद्युतको हाकिमसहित बोलाएर एक दिन कार्यालयमा र विद्यालयको विषयमा विवेक अध्यक्ष र प्रहरीलाई बोलाएर गाउँपालिका अध्यक्षपछि हामीसहित बसेर यो छलफल गरेर बाँकी गाउँपालिका पछि निर्णय गर्छ।
पानी राखेको मुनि क्या टेबलमा छ। त्यहीँ।
विकास निर्माणमा समानुपातिक हुन सकेको छैन, कुनै गाउँमा बजेट नै नपर्ने, कुनै कहाँ पहुँचको आधारमा अवस्था कायम छ, फौजदार गाउँमा किन बजेट परेन भन्ने छ। सम्बन्धित वडा अध्यक्षलाई त्यहाँबाट सिफारिस भई भएन, टोलबाट पास भएर आएको है होइन, त्यो योजना प्रायोरिटी अनुसार उच्च महत्त्वमा थिए कि थिएन, कति घरधुरी थिए, खानेपानी हो कि के योजना हो, खानेपानी हो भने भोलि नै आउनुहोस् गाउँपालिका अध्यक्ष उपाध्यक्ष तोक्लाउनुहुन्छ, खानेपानी योजना कसैलाई रोकेकै छैन, मुहान विवाद बाहेक अरू योजना छ भने गाउँपालिकाले के छ हेरेर गर्छौँ, तपाईँले आउनुहोला, अवश्य आउनुहोला। पालिकाले लिने राजस्व बढी भएको छ, कम गर्नु पर्यो, अनुपात क्षेत्रमा शुल्क उठाउँदा जनतालाई समस्या पर्यो। अहिले पालिकाले राजस्व कहीँ बढाएको छैन, एउटा मालपोत कर मात्रै 2074 सालको अहिले 82 भनेपछि 8 वर्ष भयो, थोरै 10% मात्रै संशोधन गरेको, केही गरेका छैन। अन्तपालिकाको भन्दा सस्तो छ। यो हल्ला मात्रै हो क्या, तथ्यमा आधारित भइदिनु पर्यो, कति बढ्यो, कुनमा कहाँ कहाँ जग्गामा असर पर्यो, त्यो विषयमा तथ्यमा भइदिनुहोस्, खासै त्यो छैन। साना किसान सहकारीले आलुको बिउ 25 रुपियाँ हेर्दा गाउँपालिका अनुदान 60। गाउँपालिकाले त किसानलाई लाएर छनौट गरेर कति रुपियाँ मूल्य टुङ्ग्याइदिनुहोस्, लिएर आउनुहोस्, ल्याइसकेपछि गाउँपालिकाले भुक्तानी दिएछ त। मेसिन गएको पनि तपाईँहरूले ल्याएर भुक्तानी दिएको छ। आलु पनि त्यही हो, गत वर्ष आलुको किन्न सकिनँ, अहिले चाहिँ समूह मार्फत आलु खेती गर्नेहरू सहकारीलाई दिनेहरू पैसा विनियोजन गरेको छ, गाउँपालिका आफूले खरिदमा लागेकै छैन। यो विषय पुरानो विषय कहिलेको आयो। वडाबाट वितरण हुने सामग्री कार्यालय सहयोगको घरबाट वितरण हुन्छ, कुन कार्यालय सहयोगी हो त्यो विषयमा चाहिँ 3टा वडा अध्यक्ष हुनुहुन्छ आज। 3टा वडा अध्यक्ष मध्ये कुनै वडा अध्यक्षज्यूले 1 2 3 कार्यालय सहयोगीले बाँडेको छ भने तपाईँले मम गरेर भोलि नै सुधार्नुहोस्, यसमा यही विषय हो। वडाले नै आफूले के छ भनिदिनु होला। अब वितरण त बाहिर ढोका बाहिर राखेको सामान उसले बाँड्यो होला, अब वडा अध्यक्षले बाँड्न त भ्याउँदैन, त्यो भनेको भने बेग्लै कुरो, उसको घर लगेर बाँडेको छ भने बेग्लै कुरो हो। जहाँ पनि पार्टी हेर्छन्, राम्रो मान्छेलाई अवसर पाएन, कर्मचारी पनि पार्टीका कार्यकर्ता जस्ता भएका छन्, कति गुनासो गर्ने भन्ने छ। अब पार्टी हेरेर सेवा रोकिएको त अवस्था लाग्दैन, राम्रो मान्छेले अवसर पाएन, कुन कुन ठाउँमा राम्रो मान्छेले केमा के गर्न खोज्यो, कुन व्यवसाय गर्न खोज्यो अथवा के गर्न खोज्यो, यो विषय पनि एक्जिट पोलमा चाहिँ भोलि विस्तृत रूपमा आउनुपर्ने हुन्छ। फोहोर उठाउने गाडी नियमित भएन, अध्यक्षको घरमा जाने गाडी त्योभन्दा कालोपत्रे बाटो गुड्दैन भनिन्छ। फोहोर उठाउने गाडीको लागि सेड्युलले बनाएको छ प्रत्येक वडामा जाने गरेर, अध्यक्षको घर गएर ठ्याक्क त्यहीँ घुमेर फर्क्यो भने त मलाई लाग्दैन। अब कहाँ छ माथि गएर फोहोर नभएर अथवा कहाँबाट फर्केको हो, त्यो विषयमा चाहिँ हामी चाहिँ भोलि नै सवारी चालकलाई बोलाएर यो विषय कहाँ चाहिँ गएर फर्केको अथवा सबै वडा पुगेको छ कि छैन यो विषयमा छलफल गर्नेछौँ। सकेसम्म गाउँपालिकाले त्यस्तो विभेद गर्ने गरेर गरेको छैन, म यति भन्न चाहन्छु। र अब उठेका प्रश्नको उत्तर दिँदा कम्तीमा मलाई त 2 घन्टा लाग्छ जस्तो छ, तर अब म चाहिँ छोट्याउँछु। एउटा चाहिँ यमबहादुर थापाले चाहिँ बडहरीको सरले चाहिँ उठाउनु भएको छ, स्वास्थ्य कर्मी दक्ष बनाउन प्राथमिक उपचार तालिम दिन सकिन्छ कि सकिँदैन भन्नुभएको छ। यहाँ चाहिँ महिला स्वास्थ्य स्वयंसेविका 27 जना छन्, 26 जनाले प्रदेश स्वास्थ्य कार्यालयबाट 18 दिनको तालिम प्राप्त गरेका। हालै एकजना महिला स्वास्थ्य सेविकाको कडा रोगको कारणले मृत्यु भएको र हालसालै नयाँ महिला स्वास्थ्य सेविका छनौट भएकोले तालिमको लागि प्रदेश स्वास्थ्य कार्यालय पठाइसकेको अवस्था छ। स्वास्थ्य कर्मीलाई हामी तालिम दिन्छौँ।
प्रदेशले पनि सहयोग गर्छ, यहाँ जिल्ला स्वास्थ्यले सहयोग गरेको छ, हामी चाहिँ दिन सकिन्छ। यसलाई चाहिँ तपाईँले भनेको दुर्घटना, सर्प टोकाइ यस्ता कुराहरू सिप जाने भने मान्छेले तत्काल राहत पाउँथ्यो भने यो असाध्यै राम्रो कुरा आएको छ।
दुई नम्बर चाहिँ हो सर, त्यो दुई नम्बर
यसमा चाहिँ स्वास्थ्य थापाले शाखाले थप चाहिँ करेक्सन गर्छ। अब पशु सेवासँग सम्बन्धित वन क्षेत्रमा बसेका बस्ती नजिक बाघले चाहिँ खसी बोकाहरू जनावर खायो, क्षतिपूर्ति वनबाट पाउन फर्किने सहज वातावरण भएन भन्नुभएको छ। यो चाहिँ वनबाट वनको प्रोसेसै छ क्या। अहिले मैले के भने भन्दा प्रोसेस ओरिएन्टेड प्रशासन हो हाम्रो, result process with result oriented भएको हुनाले अब प्रक्रिया नपुर्याए उसले नि मान्दैन, उसको पनि जागिर छ। अब सामान्य प्रक्रिया पुगेन भने त के भयो, कुनै कार्यविधिमा दफा थप्यो, कहीँ के भयो, अहिले देखिराख्नुपर्छ, समाचार सूचना देख्नुहुन्छ। त्यसले गर्दा कर्मचारी अहिले डर र त्रासको उसमा छ। एकातिर जेनजी आन्दोलनसँगै विभिन्न डर त्रास छ, अर्कोतिर हतियारको डर त्रास छ। अब सरकारको अस्थिरता सँगसँगै आएका विभिन्न नयाँ नयाँ निर्देशन सँगसँगै नागरिकमा असन्तुष्टि हुन्छ, त्यो कार्यान्वयन गर्ने डर त्रास छ। त्यो हिसाबले सबै कर्मचारी के छ भन्दा कानुन सम्मत काममा ढिला नगरिकन प्रोसेस पुर्याएर सेवा दिने हो। त्यसमा चाहिँ वनको विषयमा पनि तपाईँले भनेको विषयमा वनको डिएफओलाई बोलाएर छलफल गर्ने कुरामा हामी चाहिँ आजको कार्यपालिका के अरे सार्वजनिक सुनवाईले के सन्देश दियो भन्दा गाउँपालिकाले विद्युतलाई अनिवार्य रूपमा एकचोटि गाउँपालिका बोलाएर छलफल गर्नुपर्ने, अनि त्यसपछि निर्णय गरेर के के परिपत्र गर्नुपर्ने हो। एउटा विद्यालयका पूर्व विवेशलाई बोलाएर गाउँपालिका छलफल गर्नुपर्ने, एउटा वनलाई पनि बोलाउनु पर्ने। हामी चाहिँ समन्वय सहकार्य गर्ने कुरा गाउँपालिका अब ढिलो गर्नुहुन्न भन्ने सन्देश दिएको छ। अध्यक्ष उपाध्यक्ष लगायत हामी टिमले बुझेका छौँ। अर्को शिक्षातर्फ सरकारी विद्यालय गुणस्तर बनाउन निजी शिक्षक नियुक्ति गरेका छौँ, तलबको लागि वनबाट पैसा मागियो भन्ने छ। अब गाउँपालिकाले राख्ने खालका निजी शिक्षकको हकमा गाउँपालिकाले तलब दिन्छ। अब गाउँपालिकाले नसकेका अथवा गाउँपालिकाले आधा तलब दिएर वनबाट पनि टोलले चाहिँ टोल वनको समितिबाट टोलले पनि छलफल गरेर तपाईँको नम्सले मिल्छ भने गर्नुहोस्, नत्र गाउँपालिकाले वनबाट पैसा हाल भनेर गाउँपालिकाले चिठी लेखेर पठाएको छैन। त्यो विषय विवाद छ भने पहिला गाउँपालिका छलफलमा आउनु होला, अनि बल्ल हामी निकास दिउँला। सबभन्दा धेरै प्रश्न हुतमणि सरले राख्नु भएको छ। अब यो उत्तर दिँदा रात पर्ने के गर्ने। पहिलो त म्याग्दे खोला र द्वारे खोला पुल ढिलाइमा म्याग्दे गाउँपालिकाले खेतवाला सहयोग गर्ने प्रतिबद्धता भएको विषयमा पोहोर निर्णय भएको उहाँ आउनुहुन्छ भने त्यो निर्णय भएको पाउनुहुन्छ है।
पर्दैन सर, अनि तपाईँले
त्यो चाहिँ सहयोग गर्ने प्रतिबद्धता भएको 1 लाख है कति 50,000 कति दिने भनेर निर्णय भएको गाउँ कार्यपालिका उहाँ आफै आउनुभयो। सङ्घीय प्रदेश योजना गापाले के भूमिका भनेको नियमन गर्न पनि केही अधिकार छ, तर अन्तिम अधिकार उसैलाई हो। गाउँपालिकाले समन्वय सहकारी जग्गा विवाद त्यस्ता भयो भने गाउँपालिकाले गरिदिन्छ। सञ्चालित टेम्पो जीपको मनोमानी भाडा है, यो भाडाको विषय, यो विषय पनि गाउँपालिका छलफल ल्याउँदैछ। उहाँले नवीकरण पनि गर्नुभएको छैन, भाडाको विषयमा पनि गुनासो आएको छ। गाउँपालिकाले त टेम्पो चालक हामीले चाहिँ अनुमति दिएर पोखरा यातायातबाट अनुमति ल्याएकालाई गाउँपालिका झिकाउने, कर पनि तिराउने र भाडाको दरको विषयमा पनि एउटा चाहिँ हामीले चाहिँ निर्धारण गर्न सकिन्छ। यो विषयमा हामी अगाडि बढ्छौँ। दर्ता नगरी व्यवसाय गर्ने उद्देश्य विपरीत बिक्री किरानाले पनि खसी मासु बेच्यो अथवा भन्नुभएको छ, दर्ता गरेरै गराउनु पर्यो, उद्देश्य विपरीत गर्न मिल्दैन, कानुनमा छैन। नियमनमा हामी चाहिँ बजार अनुमान जोड दिउँला। लामो समय एउटै शाखा सेवाग्राहीलाई उपेक्षा नटेर्ने व्यवस्था गर्ने सेवाग्राही मैत्री भएन भन्छ। कर्मचारीलाई त्यस्तो खालको होइन, जसको योग्यता, सिप, उसको पेसा अथवा उसको पढाइ अनुसारको उसको चाहिँ शाखागत जिम्मेवारी हुन्छ। जस्तै चाहिँ अब कृषिको मान्छेलाई अन्तर लान मिलेन, पशुकोलाई अन्तर लान मिलेन, योजनामै लामो समय बसेकालाई त्यही जाने हुन्छ, लेखाकोलाई अन्तर लान मिलेन। काम त उसको टिवार अनुसारै गर्ने हो, तर काममा ढिला भएछ भने नटेर्ने अवस्था भएछ भने गाउँपालिकाले सुधार्छ त्यो विषय। तर सकेसम्म त्यो भएको छैन कि कहिलेकाहीँ खाजा खान जाँदा, बिदामा छुट्टीमा पर्दा अथवा कुनै प्रोसेस नपुगेर यो गर्नुहोस् भनेका विषयले आएको हो कि त्यो विषयमा हामी गम्भीर हौँला। शाखामा जाँदा कर्मचारी भेटिएन, बाहिर नाम र फोन राखिदिउँ भन्नुभएको छ, यो चाहिँ बरु लिस्टसहित राखिदिउँला, त्यो ठिकै हुन्छ, त्यही बाहिरको होला। करार कर्मचारी सेवाको निरन्तरता विषय के भएको छ, आवश्यकताभन्दा बढी करार भन्छ, आवश्यकताभन्दा बढी धेरै छैन, तर अलिकति केही छ। तर केही भएका पनि कोही चाहिँ साझेदारी करार छ, जस्तै कृषिमा भएका कोही सङ्घीय सरकारले आधा पैसा दिन्छ, गाउँपालिका आधा गर्छ, मेडपाका सङ्घीय सरकारकै बजेटका छन्, IT सरको 75% सङ्घको छ, 25% मात्रै गाउँपालिका हो, न्यायिक सहजकर्ताको नि 85 र 15% हो, विभिन्न साझेदारी कर्मचारी छन्। त्यो सङ्घीय सरकारले प्रदेश सरकारले पठाएका ती कर्मचारीलाई हामीले हाल्ने भनेपछि थप गर्ने भनेपछि त्यो धेरै भारको कुरो छैन, ऊ छैन। अब वडामा वडाको सहायक कर्मचारी नभई चल्दै चल्दैन, कार्य नभई चल्दै चल्दैन। अनि मन्त्रालयले भनिदिन्छ दरबन्दी नभएको भने वडा सचिव मात्रै दरबन्दी छ, एउटा कर्मचारीले गर्न सक्दैन, त्यो हचुवामा भरका पैसा हो, आन्तरिक स्रोतबाट राख्न सकिन्छ। यो विषयमा हाम्रो कार्यदल पनि गठन गरेको छ, कार्यदलले दिएको प्रतिवेदन अनुसार आगामी सभाले निर्णय गर्छ, त्योभन्दा पहिला मैले बोलिनँ है। अनि त्यस्तै प्राविधिक कर्मचारी अफिस जाँदा फिल्ड हुँदैन, अनि कन्सल्टेन्सी, हाम्रो कर्मचारी खासै कन्सल्टेन्सी छैन होला जस्तो लाग्छ। पोखरा महानगरतिर प्राविधिकले कन्सल्टेन्सी चलाएर तपाईँले देख्नुहुन्छ पत्रकारिता बाहिर ल्याएको विषय छन् धेरै। हाम्रो आफै कन्सल्टेन्सी दर्ता गर्ने, नक्सा बनाउने, हाम्रो त्यस्तो घर नक्सा पनि धेरै हुने अवस्था पनि छैन, त्यस्तो नहोला। तर कोही चाहिँ केही कमी कमजोरी भए सुधार्न तयार छौँ। त्यस्तै कृषितर्फ उहाँले जग्गा उत्पादनमा प्रोत्साहन कार्यक्रम ल्याउनु पर्ने भन्छ। उत्पादनमा अनुदान अन्तर्गत पोहोर 42 जनालाई प्रोत्साहन कार्यक्रम गरे। अब क्षमता अनुसार गरियो। अहिले पनि तपाईँले भनेको सार्वजनिक जग्गा अथवा बाँझो जग्गा नराख्ने हिसाबले भन्नु होला।
यन्त्र उपकरण नयाँ वितरण गर्नुपर्ने भन्छ। अहिलेको प्रविधिमा यदि यन्त्र उपकरण के के हुन्छ त्यो किसानले पनि त्यो चलाउन जान्ने हो कि होइन, जान्ने खालको भयो भने तपाईँले भनेको ठिक छ, माटो परीक्षणमा हामी ध्यान दिन्छौँ। समूह खेती असफल भन्नुभएको छ, तर समूह खेतीलाई प्राथमिकता दिने गरेर प्रदेशका पनि कार्यविधि छन् क्या, प्रदेशका कार्यविधि छन्, मापदण्ड छन्, अनि एकललाई व्यक्तिगत किन दिइस् भने हुन्छ। समूहमा गऱ्यो भने धेरै मान्छे लाभग्राही होलान् भन्ने हो। तपाईँले भनेको व्यक्तिगतलाई पनि निषेध गरेको अवस्था छैन। त्यो पुष्प खेती लगायतमा हामी चाहिँ समूह खेती पनि गर्थ्यौँ, व्यक्तिलाई पनि लिन्छौँ हामी। त्यस्तै चाहिँ निजी जग्गातर्फ धेरै कुरा उठाउनु भएको छ उहाँले चाहिँ यो बङ्गुर किसान व्यवसायिक प्रयोजन लिनुपर्ने घरायसी प्रयोजनमा लिने नहुने भन्ने खालका तनहुँ रङ्गशालाको रहेको जग्गा धनी आसपास मर्का पऱ्यो भन्ने छ। गाउँपालिकाले के निर्णय गरेको छ भन्दा पहिला चाहिँ 100 घनमिटरसँग निःशुल्क दिने थियो, अहिले चाहिँ 300 घनमिटरसँग निःशुल्क जग्गा सम्याउने प्रयोजनलाई माटो बेच्ने हकमा जतिसुकै भए पनि प्रदेशको कानुन अनुसारको राजस्व लिने, त्यो प्रदेशलाई बाँडफाँड अन्त 40% जान्छ, गाउँपालिकाले 60 हुन्छ। बाँकी 300 घनमिटरभन्दा माथि माटो उत्खनन हुने हो भने अनिवार्य आइजी गरेर उत्खनन गर्नुपर्ने। पोहोर त्यति गर्दा 60-65 लाख राजस्व सङ्कलन गरियो, अहिले 300 मात्रै फुकाउँदाखेरिमा अहिले चाहिँ 5-7 लाख राजस्व छैन। भनेपछि त जति लचकता गर्दै गयो भने राजस्व गुम्दै गुम्दै जाने हो, स्रोत सङ्कुचन हुँदै जाने हो। यो चाहिँ किन भन्दा वास्तविक किसानलाई मर्का गाउँपालिकाले पारे छैन 300 घनमिटर भएपछि कसैले जग्गा घडेरी बेच्नलाई सम्याउने अथवा माटो बेच्नलाई सम्याउने अवस्थालाई उसले राजस्व तिर्छ गर्छ। त्यो विषय मैले त्यति बोलेँ। चार किल्ला प्रमाणीकरण पटकै पछि एकै प्रयोजनमा सिफारिस भन्नुभएको छ। यो चाहिँ एउटै जो जोसँग सम्बन्धित छ र एउटै चलानी छ भने दोस्रो राजस्व हुँदैन, फेरि अर्को दिन आएर अर्को चलानको चिठी लगायो भने राजस्व लाग्छ। त्यो त गाउँपालिका अस्ति अडिटले धरी गाउँपालिकामा अडिट गर्दा वडा अध्यक्षले चलानी गरेको रजिस्टर ल्याएर भिडाएको छ भनेपछि उहाँलाई पनि समाज छ क्या। हामी चाहिँ के बुझ्न पर्यो भन्दा अब त सर त त्यसै निजामती क्षेत्रबाट आउनुभएको, हाम्रा नियमनकारी निकाय धेरै छन्, अख्तियार छ, अदालत छ, त्यस्तै गरी चाहिँ महालेखा छ, सामाजिक सञ्जालदेखि पत्रकार मित्रहरू हुनुहुन्छ, राजनीतिक दल हुन्छ, नारी समाज छ, सबैले वाचडग गरेका छ। गाउँपालिकाले यति वाचडग हुँदाहुँदै नियमभन्दा बाहिर गएर त्यस्तो गर्ला जस्तो मलाई लाग्दैन। कोही वडा अध्यक्षले पनि गर्दैन, कोही कर्मचारीले पनि गर्दैन। किन भन्दा भोलि त कति वर्षपछि, 20औं वर्षपछि नै जेल लगेको अवस्था छ नि त। मान्छे घर आनन्द नाति नातिसँग बसेका बेलामा रिटायर भइसकेपछि जेल जानुपर्ने अरे कसैले कलम चोक्ला जस्तो लाग्दैन। त्यही भएर उहाँले चाहिँ हेरेर गर्नुहुन्छ। त्यस्तो डबल चाहिँ तपाईँले भनेको सेवाग्राहीलाई डबल नहोस् भन्नेमा एउटै सिफारिस एउटै चलानी मितिको छ भने त्यति रासो हो, तर अर्को निकायलाई निकाय तोकेर आएर चलानी फरक छ भने भोलिपल्ट भए पनि अर्को रासो लाग्छ। जग्गा वर्गीकरण छुट्यो कारणले भन्ने छ, जग्गा वर्गीकरण संशोधन हुन्छ अहिले। अहिले चाहिँ हामी चाहिँ अबको मङ्सिरको कार्यपालिकाले सूचना निकाल्छ, पुसमा चाहिँ सभाबाट पास गर्नेलाई हामी संशोधन लान्छौँ। त्यो चाहिँ जति सकिन्छ कानुन दिएअनुसार गर्छौँ। अनुदानमा पाएको ट्र्याक्टर मनोमानी भाडा भनेको छ। अब त्यो चाहिँ किसानले आधा हालेर लगेको हो, अब उसले भाडा दिँदा कति गर्छ त्यसको दर गाउँपालिकाले निर्धारण गरेको छैन। अब तैँले यति यति भन्दा नि गाह्रो हुने होला होइन। तपाईँले देखेको व्यवहारिक कुरो तपाईँलाई सुनाएका ठिकै कुरो हो, यसलाई चाहिँ हामी बुझाउँ। फोहोर व्यवस्थापनमा सिसा नलागेको भनेपछि अब सिसा लान सक्ने अवस्था हाम्रो अहिले क्षमता भइसकेको छैन। सार्वजनिक साझेदारी गइसकेपछि हामी यता बुझाउँला। कबाडीका करका कुरा पनि उठाउनु भएको छ। त्यस्तै वडामा पनि सार्वजनिक सुनाइ गर्नु पऱ्यो, वडा अध्यक्षले गर्न सक्नुहुन्छ। चिया बिस्कुट मात्रै खाने, धेरै हजार रुपियाँमा खर्च गर्ने, आफैले एकजना पत्रकार ल्याउनुहुन्छ, गरौँ भने सकिन्छ, त्यसले रोकिँदैन। तर गाउँपालिकाले वर्षमा 3 फेर सबैलाई जोड्नेहरू गर्छ। यसका लागि वडा अध्यक्षले आफैले गर्न सक्नुहुन्छ। भदौ 23-24 गतेपछि पनि पुरानै पारा हो कि भन्ने यो चाहिँ अलि ऊ छ है। भदौ 23-24 पछि सुधार छ। अब पुरानो पारामा कुन गलत भयो त नि त्यो पनि केलाइदिनु पर्यो। पुरानो पाराले जाँदा यो यो गलत गर्यो, अब नयाँ पाराले यो यो गरिदियो भने राम्रो हुन्छ भन्नु पर्यो। अब पुरानो पारामा हाम्रो सोच त्यही छ, हाम्रो प्रोसेस चाहिँ माथि ल्याउनुको कानुन त्यही छ, ती कानुन संशोधन भएका छैन। अब सङ्घले दिने अनुदान त्यही हो, प्रदेशले दिने अनुदान त्यही हो, ती संरचना चेन्ज भएको छैन, हाम्रो पनि संरचना चेन्ज भएको छैन। अब नयाँ आजको आज उडेर जान मिल्ने त म त अलिक फुर्तिलै थिएँ, अध्यक्ष त हिँड्नुहोस् भनेर झ्याम्मै उड्दैन हुन्थ्यो, त्यो पनि छैन। हाम्रो बजेट त्यही हो। भनेपछि धरना चाहिँ हाम्रो चेन्ज चाहिँ केही न केही सूचनाहरू जारी भएको छ। तपाईँ चालु खर्च चाहिँ बैठक भत्ता सबै खारेज भएको छ, थप प्रोत्साहन भत्ता खारेज भएको छ, कार्यक्रम खर्च अहिले भन्नुभयो 50 करोड कार्यक्रम भन्नुभयो, हामीले सूचना निकालेको एक महिना भइसक्यो, उहाँले हेर्नुभयो कि छैन कहाँबाट 50 करोड छ त्यो बजेटमा चाहिँ म बताउँला 50 करोड। अब हामी चाहिँ कार्यक्रम अहिले गरेकै छैन, जम्मै खारेज गर्छ। अस्ति एकजना बस्याङमा एउटा कार्यक्रम गरिएको थियो, त्यो पनि पिँडालु सिँडालु खाएर आएको, सामाजिक सञ्जालभरि माला लाउने नआउने भयो, पिँडालु पनि खान नआउने भयो किसानले दिएका नर्मल कुरामा नि होइन, नेगेटिभ छौँ हामी, यसलाई पनि हामी सुधार्नुपर्छ। त्यस्तै गरी राष्ट्रपति रणशील कर्मचारी र जनप्रतिनिधिले मात्र चलाउने हो कि भने चलाउने सबैले हो, सकेसम्म सबैलाई धेरैलाई सहयोग गराउने हो। धेरैलाई जुटाउनुहोस् पनि भनेको एक दुईजना छुट्नु होला, त्यसको लागि सरी पनि मैले त्यही दिन बेलुकैदेखि छुटेछ है भनेको छु, सबैलाई समेटौँला जति सकिन्छ हामी सबैलाई बोलाएर। यसमा चाहिँ सन्दीप सरले पनि कुरा उठाउनु भएको छ कि साना भाइ बहिनीलाई पनि गर्न सकिन्छ भन्नुभएको छ, राम्रो कुरो छ, हामी अझै उ गर्छौँ। असाध्यै राम्रो भयो अस्ति यो कार्यक्रम। गापाले राम्रो काम गर्यो भन्दा जनताले नभन्ने कागजपत्र मिलाएको हो कि भन्ने छ। अब कागजले मात्रै त आउँदैन होला, तर नागरिकले अहिले के चाहन्छ भन्दा रोजगार चाहन्छ, पकेटमा मनी चाहन्छ, त्यो पनि इजी मनी चाहन्छ क्या, दुःख गरेर पैसा होइन, सजिलै पैसा आइदियोस् भन्ने चाहन्छ।
यी बाटा हेर्दैन अनि विकास हेर्दैन। हामी चाहिँ के छ भन्दा हाम्रो अर्थतन्त्र अहिले विकासमै केन्द्रित छ। छनलाई मानव संसाधन विकास, सिप रोजगारमा हामी धेरै जान सक्दैनौँ। सिप रोजगारमा लाग्यो भने तालिममा पैसा छुट्यायो भन्ने हुन्छ। अब सिप नदिए उसले रोजगार नै पाउँदैन, देशको रोजगारको अवस्था पनि छैन। यो हिसाबले आफू देशमा रोजगार नहुने, उसको स्वयं आफ्नो व्यक्तिगत क्षमता पनि छैन होला, व्यक्तिगत क्षमता छैन, रोजगार छैन, बेलुका बस्छ, सोफामा बस्छ, के लेखौँ भन्छ, कमेन्ट लेख्छ, यो सरकारलाई गाली गर्ने भाइ कसलाई गाली गर्ने, अर्कालाई गाली गर्छ लखेटिहाल्छ, व्यक्तिलाई गाली गर्ने लखेटिहाल्छ, सरकारलाई नि गाली गर्ने, गाली गर्ने हामी सुनेर बसेमा हामी बोल्दैनौँ, सुनेर बस्छौँ, केही भन्दा हामी सकेसम्म सुधार्छौँ। अर्को गाफामा यातायात र इन्धनमा प्रश्न उठाइएको छ भन्ने छ। यातायात चाहिँ तपाईँले के हेर्नुहोस् भन्दा गाउँपालिकामा गाडी 3-4वटा गाडी छन्, एउटा एम्बुलेन्स मात्रै 3टा छन्, दुईवटा एम्बुलेन्स छ स्वास्थ्य क्षेत्रको, एउटा कृषि एम्बुलेन्स छ, एउटा फोहोर उठाउने छ, 4वटा भए, अध्यक्ष उपाध्यक्ष सहित म चल्ने गाडी 2टा छन्, अनि 32वटा मोटरसाइकल छन्। कर्मचारीलाई दिने भनेको महिना 10 लिटर तेल मात्रै हो। अब यो सबै गाडी 6वटा गाडी चलाउँदा दिनरात एम्बुलेन्स तपाईँ देख्नुभएको छ कति निःशुल्कमा दौडिनु परेको छ। जम्मै गरिब भनिदिन्छ, जम्मै खतम भन्छ, मेरो केही छैन भन्छ, पैसा तिर्न चाहन्न, अहिले चाहिँ दिनु होला 1-1.5 लाख रुपियाँमा आएको आम्दानी हुँदैन। त्यो हिसाबले चाहिँ रात दिन कुदेको अवस्था छ। अनुत्पादक क्षेत्रमा अनावश्यक क्षेत्रमा कुदेको अवस्था छैन। त्यसले गर्दा हामी इन्धनमा कडाइ नै गरेका छौँ। वर्षमा 15-20 लाख राखेको इन्धनले गाउँपालिका पुगेको छ। 90 लाखसम्म इन्धनमा खर्च गरेका छिमेकी पालिकाको समाचार सुन्नुभएको छ। तपाईँले तथ्यमा विश्लेषण गरिदिनु होला है। र गाडीको परेको कुरो त अब यस्तो अध्यक्ष उपाध्यक्ष त नागरिक तपाईँहरूकै घर दैलोमा मान्छे मरेर जान पऱ्यो, पहिला बिरामी हुन्छ भेट्न जानु पऱ्यो, मरेको बेला घाटामा जानु पऱ्यो, अनि भेटी लिएर जानु पऱ्यो, अम्किँदा नि आइदिन भन्छ जानै पऱ्यो, तपाईँ भए जानुपर्छ, भोलि जोसुकै आयो त कुर्सीमा बसी जानै पर्छ, चारचोटि एउटा ठाउँ जानुपर्छ। त्यो स्वाभाविक हो। कर्मचारी चाहिँ अब दिउँसो कार्यालय काममा हिँडिन्छ, अब कहिले कहिले बिहान बेलुका नि काममा हिँड्यो होला, तर बिदा दिन चाहिँ मिसयुज भएको छैन। अध्यक्ष र उपाध्यक्ष त बिदा दिन नि नागरिकको काममा जिल्ला बाहिर जानुभएको छैन है। त्यो विषय छ भने उहाँले ममा गर्नुहुन्छ, आफै सुधार्नुहुन्छ। रञ्जित आले सरले टोल अध्यक्ष 275 घर धुरी 15-16 लाखको बाटो सफाइ धुलो उडाउँदै अहिले भनिसकेँ मैले, धुलो नउडाउने एउटा र वडा अध्यक्षज्यूहरूले जहाँ जहाँ आवश्यक छ त्यही अनुसार बाटो बनाउनु होला, त्यसलाई मैले त्यही भनिहालेँ। अध्यक्ष उपाध्यक्ष दुई गाडी लिएर नहिँड्नुहोस् भन्नुभयो, हिँड्नु भएको छैन। धेरै जसो हुँदाखेरि त्यहाँ कर्मचारी समेत हुन्छ। हजुरले हेर्दाखेरि टाउको अहिलेतिर अध्यक्ष उपाध्यक्ष अहिलेतिर बस्ने भए बिचमा बसेका नहेरेर है जस्तो लाग्छ। त्यहाँ कर्मचारी सहित सबै बोलाएका जाँदा झ्याप्पै गइन्छ, नत्र दुईजना मात्रै दुईवटा गाडी लिएर त पक्कै जानुपर्छ कि दमौलीबाट एउटा आउने अवस्था भयो, एउटा म्याग्दीबाट आउने अवस्था र माथि बच्चा भेटाउने अवस्था भयो भने जानु होला, नत्र भने एकैचोटि जानुभएको छैन है। सँगै हिँड्ने गर्नुहुन्छ। उहाँले उपाध्यक्ष अध्यक्षले भनिराख्नुहुन्छ एउटा गाडी बसी भइगयो किन लानु पऱ्यो भनेर तत्काल रोकिनुहुन्छ। सार्वजनिक बिना सरकारी गाडी कार्यकर्ता लिएर हिँड्ने कुरा भनेर अब त्यस्तो त मैले देखाएको छैन। अब त्यस्तो छ भने उहाँले आफैले ध्यान दिनुहुन्छ, त्यो होला कमै होला। कर 15% बढ्यो, बढ्न पर्छ बढ्यो होइन, 10% मालपोत हो, यो फेरि रिहाल्छ। पृथ्वीराजा बाटो बनाउँदा जथाभावी खन्यो, हाम्रा बाटा कसले बनाउने भनेको छ। यो सडकका विषय पनि अध्यक्ष, यो पोखराको सडकको विषयमा पनि हामी चाहिँ त्यो अस्पतालको बाटो बनाउन छ, त्यो विषय लगायत त्यो विषयमा सडकसँग जान पर्छ। सडक गाडी डस्टबिन छ छैन, बाहिर फाले यो फोहोरको विषय भनिन्छ, यो राम्रो विषय उठेको छ। अब यो गाडीवालालाई कसरी कुन संयन्त्रबाट प्रहरी मार्फत चाहिँ भन्नुपर्ने हो। त्यस्तै हरिकृष्ण शेठ सरले आदिवासी जनजाति सङ्ग्रह 5 लाख डिपिआर भएन, यस वर्ष हुन्छ सर, हुने तयारीमा छ। झिम्रोसो जाने जोड्ने बाटो छ, नीति के छ भन्नुभयो, त्यसलाई बनाउन छलफलमा आउनुहोस्। बजारमा थ्री फेज लाइन एकरूपता घटाउनलाई यो विद्युतको विषयमा छलफल गर्छौँ भनिसक्यो। सडक विस्तार विद्यार्थी आवत जावत अप्ठ्यारो विस्तार पूर्णता गर्नु पऱ्यो भन्नुभएको छ। यो भित्री सडक होला, यसलाई चाहिँ अध्यक्ष उपाध्यक्ष हेर्नु होला कहाँ कहाँको। जामुने दम्सेर बाटो बन्दै मापदण्ड कति भन्नुभएको छ। यो मापदण्ड विषय त मैले भने यो चाहिँ सडक सङ्घीय सडकको मापदण्ड सङ्घीय सरकारले, प्रदेश सडकको मापदण्ड प्रदेश सरकारले, स्थानीय सडकको मापदण्ड गाउँपालिकाले, मापदण्ड तोक्ने विषयमा गाउँपालिकाले कार्यदल पनि गठन गरेको छ, त्यसले प्रतिवेदन दिन बाँकी छ। पहिलाको मापदण्ड गाउँपालिकाले न्यूनतम राखेको छ। अनि चिस्यान केन्द्र कृषि सहकारीलाई 5 लाख यो आवश्यक अनुदान पाऊँ भनेर पोहोर आउनुभएकै थियो सरहरू, चिलिम भ्याटको कुरो थियो। यो विषय हामी मात्रै अलि नसकिने भयो, कसरी जाने भन्ने कुरो थियो। यसमा अहिले अध्यक्ष उपाध्यक्ष बोल्नुहुन्छ। अब कृष्ण राणाबाट सरले चाहिँ धान पराल कुहियो बिमा के छ भन्नुभएको छ, राहतको विषय होला, क्षतिपूर्तिको विषयमा। अब पालिकासँग त्यस्तो छैन, अब बिमा गर्नुपर्ने हो, त्यही विपद व्यवस्थापनको पैसा हो। अब कतिजना किसान हुन्छ, के के छ, कृषि शाखाले अभिलेख तयार गर्नुहुन्छ, त्यो विषयमा पछि छलफल होला। घाँस पोहोर उम्रेन भन्नुभएको छ, यो विषयमा मुक्ति सरले यसमा ध्यान दिनु, किन उम्रेन, अब चाहिँ कसरी गर्न सकिन्छ, अब किसानलाई नै रोन लाएर काँडा ल्याउने, त्यो विषयमा ध्यान दिनु होला। योजना टोलका बैठक बसी निर्णय पठाइयो, तर तिनवटा योजना कुन सम्झौता पनि थाहा पाइएन भन्ने छ। अब कुन कुन योजना सम्झौता हुन्छ भन्ने कुरा चाहिँ अब 2-3 दिनमा चाहिँ पहिलो चरणको हामी चाहिँ पहिला एक चरणको चिठी जारी भइसकेको छ। वडाका चाहिँ 10-10 लाखको योजना सम्झौता, सङ्घ र प्रदेशका समपूरक विशेष अनुदानका ठेक्का, त्यस्तै गरी अध्यक्ष र उपाध्यक्ष लक्षित योजनाहरू चाहिँ र 5 लाखभन्दा ठुला योजनाको 50% सम्झौता, त्यो विषयमा उहाँले छाँटछाँट गर्दै हुनुहुन्छ पहिलो प्राथमिकता दिएर। अनि हामी पैसा हेरेर सम्झौता गर्छौँ, त्यो हिसाब जाँदैछ। प्रदेशको खानेपानी योजना 10 लाख निर्माण सञ्चालन भएको छैन भन्नुभएको छ। अहिले के छ भन्दा पछिल्लो चरणमा कुनै पनि योजना अपुरो राख्न पाइन्न। अख्तियार दुरुपयोग अनुसन्धानले परिपत्र गरेकै छ। हाम्रो योजना छ भने हामीले चाहिँ अपुरो राख्दैनौँ, प्रदेशको पनि प्रदेशले गर्नु पर्यो, त्यो विषयमा हामी चाहिँ करेक्सन गर्नेछौँ। त्यस्तै मनबहादुर मगरले सृजनशील टोल विकास अध्यक्षले उहाँले टेम्पू माछापुच्छ्रे टोलमा बस्न पठाउनु पर्यो भन्नुभएको छ, त्यहाँ आएन भनेर होला।
त्यो विषयमा हामी छलफलै गर्छौँ भने मैले हाते ट्र्याक्टर बाँड्दा टोल अध्यक्षलाई बोलाइ बाँड्नु पर्यो भन्नुभएको छ। निवेदन सङ्कलन भइसकेपछि हामी त्यो विषय पनि कृषि शाखाले टिप्नुहुन्छ। 22 साल भयो बाटो नाली बनेको छैन भन्नुभएको छ। यस्ता धेरै छन्, धेरै पुराना बाटा पनि नाली छैन, अल्पत्र छ। लास्टमा स्रोतकै सङ्कुचनले हो। अब राजेश श्रेष्ठले चाहिँ सरले धेरै कुरा राख्नु भएको छ। उहाँले आठसम्म कार्यालय उद्घाटनको निम्त पनि दिनुभएको छ, गाउँपालिकालाई धन्यवाद पनि दिनुभएको छ, उद्योग वाणिज्य सङ्घमा सहकार्य गर्नुहोला भन्नुभएको छ, पृथ्वीराज लथालिङ्ग विद्युत तार र पेटी छिटोभन्दा छिटो बनाउनु पर्यो भन्नुभएको छ। यो विषय हाम्रो ध्यान आकर्षण भएको छ। चन्द्रबहादुर केसी सरले उमा टोल विकास अध्यक्षले फौजदार गाउँको कुरिन्चोर फोहोर व्यवस्थापनमा गाडी आन भन्नुभएको छ। गाडी हामी पठाउँछौँ, तर ठुलो गाडी जाँदैन भने ट्र्याक्टर हामीले सूर्य नेपाल नबिराउनु नडराउनु, पैसा छैन भने छैन, भए यो गर्दैछौँ भन्छौँ। अनि त्यहाँबाट स्थान यो उपयुक्त भएन भन्नुभएको छ, स्थानलाई पुनर्विचार गरौँला। विद्यालय सडक सम्बन्धी जनचेतना तालिम हामी गापाले गरौँ भन्नुभएको छ, त्यो लिएर आउनु प्रस्ताव हामी जे सकिन्छ अगाडि बढाउँला। एक विद्यालय एक स्वयंसेविका घोषणा लागू भएन भन्नुभएको छ। यो प्रदेश सरकारले गर्छु भनेको थियो पहिला होइन, अनि पछि एकै ठाउँ पठाए पनि त्यत्तिकै छोड्यो। पालिकाले पनि त्यहीसँग साझेदारी गरौँला भनेको यो विषयमा रिथिङ्किङ गर्नुपर्ने होला। रनिङ सिलमा साना साना भाइ बहिनीलाई त्यो विषयमा हामी अर्को साल जोड दिन्छौँ। शिक्षा सम्बन्धी विशेष छलफल अहिले भनिएको छ, उदाहरण विज्ञ हुन्छ, शिक्षाका प्रभावहरू, विविध अध्यक्षज्यूहरू, अध्यक्षवासी पदाधिकारी बसेर हाम्रो स्कुलको अवस्था शिक्षा शाखाले एउटा प्रतिवेदन बनाउँछ, अब कसरी जाने भनेर एउटा छलफल हामी राख्छौँ। त्यस्तै गरी 59 वर्ष शिक्षक गोल्डन ह्यान्डसेकको बिदाईको कुरा छ। अब यो सङ्घीय सरकारले गर्नुपर्ने हुन्छ। अब प्राविधिक व्यवहारिक शिक्षामा लागौँ भन्नुभएको छ। कृषि पर्यटन पूर्वाधार नारा कति लगानी कति सफलता, नारा त राम्रै छ हाम्रो होइन, सबै नारा अनुसार गर्न चाहिँ गाह्रो छ। अब त्यसलाई चाहिँ तपाईँले भने ठिक छ, दिवस मनाउन मात्रै कृषि कार्यक्रम होइन। अहिले के हो भन्दा कार्यक्रम खर्च कटौती गरेको एक दुईवटा दिवस मात्रै भए बाँकी कुन कुन कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ अब मक्सिरको कार्यपालिकाले निर्णय गरेर हामी लिस्ट सार्वजनिक गर्छौँ। फेरि त्यसपछि माघमा चाहिँ कुन कुन गर्ने भनेर गर्छौँ। बजेटलाई हेर्दैछौँ। अहिले तपाईँले कागजमा देख्नुभएको छ होला, 9 करोड बजेट चाहिँ नआउने अवस्था देखिसक्यो पालिका र उठ्दा। अब 9 करोड बजेट कुन कुनमा घटाउने भन्ने कुरामा चाहिँ हामी रिथिङ्किङ गर्दैछौँ। सरसफाइ अनुगमन फितलो वडाको बजेट अनुसार भन्ने छ, त्यसलाई चाहिँ अहिले भनिसकेँ मैले। पहिले लय राम्रो पाए राम्रो, सबभन्दा राम्रो त बहिनी लय गर्ने, त्यही अनुसार बजेट छुट्याउने हो। योजनाभन्दा पहिले लय गर्ने अनि योजना प्रस्ताव गर्ने हो। हाम्रो परिपाटी फरक छ। अब तपाईँले भने जस्तै 5 लाख बजेट छुट्याइदियो 4 लाखको काम हुन्छ, कहीँ 4 लाख छुट्याइदियो 5 लाख काम हुन्छ, त्यो मिलेको छैन। त्यसलाई चाहिँ कहीँ कहीँ नमिले ठाउँ भयो भने त थपिदिएर पनि मिलाइएको योजना सम्झौता गरिएको छ। अब कसै नभएको ठाउँ गाह्रो भएको छ। व्यवसाय दर्ता गर्नलाई योजना नगर्नलाई कारवाही, यो पनि राम्रो उठाउनुपर्छ। व्यवसाय दर्ता गर्नलाई सधैँ कर लिने, नगर्नलाई कारवाही भएर देखाएको उनीहरूले दर्ता गर्छन् भन्ने छ। यो विषय पनि तपाईँ हामी सबैको सहयोगले गर्नु पऱ्यो। व्यवसाय तपाईँ हामी हो, पदाधिकारी हामी हो। टोल अध्यक्ष दोहोरो नहुने भने यो कार्यविधि के छ भने सङ्घीय सरकारले बनाएको कार्यविधि। एकचोटि अध्यक्ष भएको सचिव अथवा कोषाध्यक्ष भएको मान्छे फेरि लगत्तै हुन नपाउने भन्ने छ। अब अरू पालिकाले 753 त्यही राखेको अवस्था छ, त्यसलाई करेक्सन गरेर बनाउने नछैन भन्ने त छैन। अब भोलि मान्छे भएन भने उपदेश समितिमा बस्ने भएन भने एउटा बाहेक दुईवटा जना बस्न पाउने, पाँचवटासम्म बस्न पाउने भनेर बनाउनु पर्ने हुन्छ। म चाइना जाँदा के भनिएको थियो त्यहाँ भन्दा हाम्रो देशको लागि आवश्यकता भयो भने पहिला एक सन्तान आवश्यक थियो, एक बनाइयो, दुई भयो दुई बनाइयो, अब 3 चाहियो भनेपछि 3 नागरिकले पाउनै पर्छ, बनासी हुन्छ भने। अब त्यस्तै यहाँ नि बनासी हुने भए त राम्रै हुन्थ्यो। कानुनमा चाहिँ हामी सकेसम्म यसलाई आवश्यकता अनुसार करेक्सन गर्छौँ। गापाले 20-25 माग तपाईँले दिएका मागका सम्बोधनका विषयमा के गरिएछ भन्दा तपाईँले माग राख्नु भएको थियो, धेरै सम्बोधन भएको छ, जम्मै पल्टाउँदा मलाई गाह्रो हुने भयो। एउटा एम्बुलेन्सको कुरो भन्थ्यो, एम्बुलेन्सलाई सिम दिएर राति पनि उठाउने र बेग्लै नम्बर पनि दिएको अवस्था छ। त्यस्तै गरी तपाईँले भने जस्तामा यहाँ चिठी परिपत्र जारी भएको छ। चालु खर्च कटौतीका विषय त सङ्घीय सरकारले परिपत्र गरेको थियो, त्यो पनि गरिएको छ। ठेक्का व्यवस्थापन त्यो चाहिँ कम्पनी दर्ता विषयमा समिति गठन गराएर पठाइदिइसकेको अवस्था छ। लगायतका विषयमा खर्च कटौती निर्देशन यावत कुरा छ। तपाईँलाई चाहिँ बरु म पालिका आउनु भने दिन सक्छु। अहिले चाहिँ अलिक ढिलो हुने भयो, यी चाहिँ 20वटा विषयमा धेरै करेक्सन भएको छ, सक्ने जति करेक्सन भएको छ है त। त्यस्तै गरी गापा टेबल कुर्सी भवन छैन, भाडामा राख्ने गरी बाँड्नु भएको छ भनेको छ। वडा अध्यक्षतिर होला, सबै वडा अध्यक्षले ध्यान दिनु होला। यो युवा लक्षित नारा भाषणमा मात्रै खासै आएन भन्ने छ। अब यो बजेट पनि कमजोर छ, युवालाई रोक्न पनि सकिएको छैन। हाम्रो चुनौतीमा त्यहाँ कमजोर पक्ष स्वरोजगार गराउन नसकिएको, युवालाई रोक्न नसकिएको भन्ने छ। अब भूपेन्द्र राणाबाट सरले भनेका कुरालाई मध्यस्थकर्तालाई 24 तालिम भयो, मूल्याङ्कन भयो, पारिश्रमिक सेवा सुविधा भएन भन्छ। त्यो सुविधा व्यवस्थै छैन। अब भत्तासँग दिन मिल्ने भएर बेरोजगार नआउने भए त्यो पनि सोध्नुहुन्थ्यो, अहिले भत्ता पनि काटिदियो, फेरि भत्ता पनि काटिदिएर सरकारले पठाइदिएको अवस्था छ। अब सडक मापदण्डको कुरो आइसक्यो, बिजुली तारको त्यो विषय पनि सोचिसकेँ मैले। दधिराज सरले चाहिँ सरकारी विद्यालय किन बन्द भए, यसमा चाहिँ विद्यालय पहिला पहिला विद्यालय निरीक्षक आउँथ्यो, अहिले त बरु त्यही पनि भएन, महिना एक दुई भन्छ। शिक्षा शाखाले यसलाई ध्यान दिनु होला। अनि पालिका पुराना मर्मत नगरी नयाँ किन किनियो सवारी भन्ने छ। अहिले मोटरसाइकल चाहिँ जनशक्ति बढाएको छ, प्राविधिक बढ्नु भएको छ, त्यसले दुईवटा किनेको, त्यस्तो छैन। एकजना म्याडमले चाहिँ कुरिनचौर जाने बाटोमा धेरै स्टेसनमा एउटा प्रतीक्षालय भन्नुभएको छ, पोल खाल्डो खनेर लड्ने अवस्था भइसक्यो, पोल गाडिएन भन्नुभएको छ। यो विद्युतको विषयलाई हामी गरौँला। नन्द सरले यस्तै साना 10-12 खानेपानी व्यवस्था छैन भन्नुभएको छ, यो विवाद भएको विषय के हो, नत्र खानेपानीलाई हामी अध्यक्ष उपाध्यक्ष हामी तिनजना जे छ सम्भव भएछ खानेपानी पहिला गरिदिन्छौँ, खानेपानीको छ भने आउनु होला, विवाद छैन भने हामी अगाडि बढाइन्छ। अब दलबहादुर सरले दुई तिनवटा कुरा भनेर जानुभयो। एउटा बिचर खानेपानी बुढानी पुल आवश्यक छ, रिपेयर भएन वर्षहरूको भन्नुभएको छ, त्यो विषय सोचौँला। 9वटा विद्युत पोल आवश्यक छ भन्नुभएको छ, त्यो पनि हामीसँग पोल छैन। विवाद नभएको खापामा उजुरी हालेपछि गाउँपालिकाले निर्णय दिनु पऱ्यो भन्नुभएको छ, त्यो एउटा पाइपको विषय थियो 70-80 हजार, उहाँ उठेर हिँडिसक्नुभयो क्या। त्यो विषय छलफल बोलाउने भन्ने कुरा भएको छ। र 50-50 लाख बजेटलाई दियो, के वडालाई दियो, 50 करोड कार्यक्रम भनेर भन्नुभयो। अब जम्मा 56 करोडको बजेट छ सामाजिक सुरक्षा बाहेक। शिक्षकको तलब 18 करोड छ, कर्मचारी पदाधिकारी तलब र सञ्चालन खर्च वडा गर्दा 9 करोड छ, कृषिलाई 1 करोड छ, पशुलाई 80 लाख छ, 3 करोड 50 लाख त वडा स्तरीय योजना छ, समपूरक योजनामा त 2 करोड हाल्नुपर्छ, लाय साझेदारीमा 2 करोडभन्दा बढी छ, पूर्वाधारका गाउँपालिकाका बेग्लै 8-10 करोडका छ। अनि कहाँबाट कार्यक्रममा 50-50 करोडको भयो भनेका हचुवामा त्यसै बोल्दिनँ भएन। अनि त्यो कार्यक्रम खर्च भनेको कार्यक्रम खर्च कटौती भनेर चिठी जारी गरिसक्यो गाउँपालिकाले। अब मन्त्रालयले परिपत्र गरेका अत्यावश्यक जस्तै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भनेको महिलाको 9 गतेको हामी त्यो एउटा गर्दैछौँ। उद्धव संघलाई चिया बिस्कुट खुवाएर यसो स्वागत गर्ने त्यही दिन एकै दिन राखेको छ, त्यस्ता कार्यक्रम खर्चै छैन, त्यसलाई चाहिँ अलि ध्यान दिनु पऱ्यो। अब मनोज सरले चाहिँ धेरै राख्नु भएको छ, रास उठेको छैन, विकास पनि छैन र गरेको प्रयासलाई उहाँले सम्बोधन नै राम्रै भन्नुभएको छ। अब बजेट बन्यो सम्झौता किन हुन सकेन भन्नुभएको छ। बजेटको विषयमा हामी 9 करोड बजेट घट्ने भयो, त्यसलाई कसरी प्रायोरिटी गरेर घटाउने भन्ने विषयमा ड्राफ्ट बनाउँदै हुनुहुन्छ। अब कार्यपालिकाबाट हामी भन्छौँ। त्यस्तै उक्लने बाटोमा 1.5 करोड यो गलत भयो, उहाँले पनि गलत अचुमा भन्नुभयो। त्यसको लागत इस्टिमेट पनि बनिसकेको छैन, रिपेयर हुँदै गरेको त्यो दुईवटा गेट र अनि सिँढी बनाउने भन्ने विषय हो। अब यो दुईवटा योजना कार्यान्वयन सँगसँगै कुन कुन गरिन्छ भन्ने कुरा कार्यालयले निर्णय गरेकै छैन। 1.5 करोड चाहिँ लगेर गेट बनाउने झिलिमिली पार्ने त्यहीँ मजाले भनेको होइन। एउटा थर्पुतिर उठ्दा त्यहाँ एउटा चाहिँ पानी खानलाई यसो चौतारो सानो जस्तो बनाउने, त्यहाँ गेट बनाउने, गाउँपालिका यो यहाँ रहेछ भन्ने थाहा हुन्छ, यता एउटा गेट बनाउने भन्ने हो। पहिला चाहिँ सिँढीसहितको थिङ्किङ हो। अब बजेटको अभावले गर्दा कुन गर्ने नगर्ने भन्ने कुरा हामी निर्णय गर्न सकेको अवस्था छैन, त्यसलाई अहिले निर्णय नभएको हुनाले मैले भनिनँ। त्यस्तै चाहिँ 48वटा घर आवास दिनुभयो, शौचालय खोइ भने अब भोलि शौचालय बनाएपछि रोजगार खोइ, रोजगार भइसकेपछि त्यसो स्वास्थ्य उपचार खोइ। गाउँपालिकाले त गरिबलाई घर छानिदियो हो नि त, अति गरिब भयो घर बनाइदिएको, अब शौचालय बनाइदिने त्यस्तो क्यापेसिटी छैन, कुनै पालिकाले गर्न सकेको छैन, हामीले त्यो गऱ्यौँ भनेर भन्नुपर्छ। करारका कर्मचारी हटाउने अवस्था के छ भन्नुभएको छ, कार्यदल गठन भएको छ, सभामा के हुन्छ त्यही बेला हुन्छ। अनि 80-81मा लेखा परीक्षण सचिनु पऱ्यो भनेर त्यो सामान्य प्रकृतिको जस्तै उपायसँग लसी घ वर्गको बेरुजोमा यो वडाबाट बिउन किन ल्याइनस्, यस्तो यस्तो नर्मल खालको बेरुजो, हाम्रो त्यस्तो खालको बेरुजो होइन, त्यो विषय हो। अनि घुम्तीश्री के कति प्रभावकारी भनिन्छ, 3टा वडा गरियो, 4वटा गरिएन। पहिला चाहिँ राम्रै प्रभावकारी हुन्थ्यो, मान्छेको कम औषधि थियो। अहिले चाहिँ आँखाको बेग्लै युनिट राख्ने भएपछि, दाँतको बेग्लै राख्ने भएपछि नहुन सक्छ भनेर अहिले बाँकी 4वटा पनि गरिएको छैन। अब 4-5वटा बिहा घिरौँला बाँड्नलाई घुम्ती शिविर भन्ने होइन, त्यहाँ चाहिँ स्वास्थ्य आयुर्वेदिक औषधि पनि छ, स्वास्थ्य चेकअप पनि गरेको छ, पशुले चाहिँ बन्ध्याकरण पनि गरेको छ। भएको त भयो, यो भयो, अब यो चाहिँ अलिक कमजोर भयो भन्ने हुन्थ्यो नि, ठ्याक्कै घिरौँलाको बिउमा लगाइदिने, अरू केही नगरिदियो त भएन। अब यो चाहिँ यसलाई सोचौँ। अध्यक्षको सचिवालयको अवस्था के हो भन्नुभएको छ। प्रदेश कानुनले अध्यक्षको सचिवालय एकजना कर्मचारी रहने, त्यसले खदार सरको सुविधा पाउने भन्ने छ। मुख्यमन्त्री कार्यालयमा चिठी पठाएर यो विषयमा के गर्ने भनेर राय माग गरेको हामी अहिले केही निर्णय गर्दैनौँ। सङ्घीय सरकारसँग हाम्रै डिबेट छ, हाम्रो सचिवालय कर्मचारी घटाएको अवस्था छ, अहिले केही निर्णय दिन्नौँ भनिसकेपछि प्रदेश कानुन हो, प्रदेश कानुन अनुसार राखिएको, प्रदेशले लिखित चिठी पठाउँदा भोलिपल्ट हटिहाल्नुहुन्छ, नभइन्जेल रहनुहुन्छ, त्यति मैले भन्नु। वडागत रूपमा पार्टी हेरेर बजेट भन्नुभएको छ। बाहिर खानेपानी बजेट किन पुगेन, जेनजीसँगै उमेर समूहका भन्ने के के छ, जस उहाँका सुझाव राम्रै छन्, हामीले करेक्सन गर्नुपर्ने विषय छन्, कोही तथ्यभन्दा बाहिरका होलान् अथवा केही तथ्य पनि होलान्, त्यसमा जे जे छ हामी सुधार्नेछौँ। त्यस्तै गरी हाम्रो द्वारिका घिमिरे सरले 7वटा वडामा एकनास विकास हुने गरी नछुटिने गरेर योजना सम्पन्न गरिदिनु पर्यो भन्नुभएको छ, राम्रो छ, आवश्यकता हेरेर कार्यक्रम सञ्चालन गर्नु भन्नुभएको छ, त्यसलाई नै हामी लिनेछौँ। र नेपाली काङ्ग्रेसका सभापति रामभक्त घिमिरेज्यूले चाहिँ प्रतिवेदन अहिले चाहिँ एक्जिट पोल लगायत हाम्रो तेस्रो पक्षले ल्याएको प्रतिवेदन सुधार भएको छ, 5 इन्डिकेटरमा अर्कोचोटि ल्याउनुहोस् भन्नुभएको छ। प्रकाश भाइ यहाँ अब बिबी सर पछि आउँदाखेरि तपाईँले त्यो खालको ल्याउनु होला। त्यस्तै गरी निर्वाचन केन्द्र हर्कपुर छाङपाटन भन्नुभएको छ, यो राजनीति विषय हो, उहाँले चाहिँ अध्यक्षज्यू उपाध्यक्षले बोल्नुहुन्छ। भतिको सडक पुनर्निर्माण वडा नम्बर 7 को भन्नुभएको छ, के के छ वडा ल्याउनु होला। सवारी साधन मनोमानी व्यक्तिगत प्रयोग नयाँ खरिद ब्रेक भन्नुभएको छ, नयाँ खरिद गरेकै छैन अहिले। र गाडी मर्मत इन्धन प्रयोगको शीर्षकगत आगामी प्रस्तुति गरिदिनु पर्यो भन्नुभएको छ। अब मर्मतमा चाहिँ 6वटा गाडी छन्, ती भएका विषयमा हामी सार्वजनिक गरिदिन्छौँ। राजनीतिक दललाई तथानाम गाली नगरौँ, डिजिटाइजेसन शिक्षामा जोड दिउँ भन्ने खालको नि छ। राजनीतिक दललाई हामीले गाली गरेका छैनौँ, तपाईँहरू फिडब्याक सुझाव भोलि म्याग्देको भविष्य अथवा जिल्लाको अथवा देशकै भविष्य हो, तपाईँहरूले पनि राज्य शासन गर्ने हो। पालो अहिले एउटाको होला, अर्कोचोटि तपाईँहरूको पनि पालो आउँछ। शासनको प्रक्रिया यही हो, हाम्रा प्रक्रिया यिनै हुन्, कानुन यही हो। हाम्रो सिस्टम र प्रणाली सुधार भएन भने कोही आएर नि यहाँभन्दा बढी गर्न सक्ने अवस्था छैन। त्यसको लागि हामी सबै नागरिक, हामी स्थानीय तहमा कार्यरत रहने जनप्रतिनिधि, कर्मचारी सबैले आफ्नो करेक्सन गरेर आगामी दिनमा नागरिकको अपेक्षा अनुसार सेवा प्रवाह गर्नेछौँ भन्दै मैले कति जिज्ञासा समाधान गर्न सकेँ, बाँकी रहेका अध्यक्ष उपाध्यक्षले एकदम छोटोमा समाधान गर्नुहुन्छ। धन्यवाद, नमस्कार।